प्रधानमन्त्री बालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, सम्भवतः सुकुम्बासी बस्तीमा डोजर लागेपछि होला।
हो, सुकुम्बासीहरूलाई, गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन।
कारण के हो भनिदिनु सर?
उहाँहरू पनि नेपाली हुनुहुन्छ। यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ छ।
अन्य
सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको चाहिँ के अरे देश। गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन। गरिबको लागि तपाईँको चाहिँ वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो। जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, को कसले के के गरेका थिए, उनीहरूलाई त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि पहिलेदेखि।
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, सम्भवतः सुकुम्बासी बस्तीमा डोजर लागेपछि होला।
हो, त्यो त मैले भनिरहेको छु ल, त्यो मैले भनिरहेको छु, स्पष्ट छ कुरा, स्पष्ट छ कुरा।
कारण के हो भनिदिनु सर?
कुरा के स्पष्ट छ भन्दाखेरि गाली गलौज त जति गर्दा भइगयो त, के भएर गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र?
हजुर,
त्यो त भइरहन्छ नि, होइन, ठुलो कुरो होइन।
अन्य दलले जस्तै सुकुम्बासी बस्ती हटाउन सक्दैन थियो, यदि बालेन सरकारको नेतृत्वको सरकारले यसरी कदम नचालेको थियो भने भन्नुहुन्छ क्या।
सुन्नु न, सुन्नु न, सुन्नु न, यति कुरा हो, यति कुरा हो। त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त, होइन? गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सुकुम्बासीलाई उचाल्ने काम गर्यो हर्क साम्पाङले भन्छ।
उचाल्ने कहाँ उचाल्ने काम गरे? उचालेर कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले?
आन्दोलन गर्नलाई उचाल्यो भन्छ नि।
कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? बोकेको छैन मैले। मैले कसैलाई बोकेको छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपालीले, बुझ्नुभयो नि?
आन्दोलन गर्ने हो त अब तपाईँको नेतृत्वमा।
यस्तो छ, यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारवाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, तर छानबिन नगरिकन सरकार सिधै एक्सनमा आयो। त्यो कुराप्रति हाम्रो आपत्ति हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा रहन्छ।
तपाईँ यो जुन स्थानमा आउनु भएको छ, यहाँ अब पार्क बन्दैछ, सम्झाउने काम भइराखेको छ, उहाँले देखाउन खोज्नु भएको छ हो।
पार्क बन्दैछ, ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले। कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
अब पार्क बन्दैछ भन्ने हामीले नर्मल जानकारी पायौँ।
ओके, ओके।